गोदावरी नगरपालिका वडा नम्बर 10, 11 र 12 मा आजदेखि पुनः नापी सुरु भएको छ। गोदावरी नगरपालिकामा पुनः नापीको उद्घाटन कार्यक्रममा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले जमिनको टार्गेट क्लिक गरी नाप जाँच सुरु गरेका हुन्। नगर प्रमुख भट्टका अनुसार 2026 सालमा नापी गरिएको यस क्षेत्रमा समयक्रम अनुसारसँगै विभिन्न परिवर्तन र समस्या उत्पन्न भएको प्रविधियुक्त समाधानको आवश्यकताले पुनः नापी कार्य थालिएको बताएका छन्। कित्ताकाट, बाटोघाटो तथा भौतिक संरचनाका कारण देखिएको समस्या समाधान गर्न नक्साको अद्यावधिक प्रक्रिया अघि बढेको बताएका छन्। कैलाली नापी शाखा प्रमुख जनकराज भट्टले 2021 सालमा कर सङ्कलनका लागि तयार गरिएको नाप नक्साहरू अहिले भौतिक अवस्था अनुसार मेल नखाने भएकाले फिल्डमा आइपर्ने समस्याहरू समाधान गर्न नापी कार्य सुरु गरिएको जानकारी दिए। समय अनुकूल नक्सा परिमार्जन गरेर सर्वसाधारणलाई सहज बनाउने उद्देश्यका साथ नाप जाँच गरिएको बताएका छन्। नापी टोली प्रमुख इन्द्रबहादुर देउबाका अनुसार 5, 6 र 13 नम्बर प्लटको जमिनको नापी गरी परिष्कृत नक्साङ्कन गर्ने कार्यहरू प्राथमिकता दिएको बताएका छन्। यस प्रक्रियाबाट सबै आवश्यक डिटेलहरूको अद्यावधिक नाप जाँच गरी अद्यावधिक नक्सा निर्माण गरिनेछ। गोदावरी नगरपालिकाले प्रविधि मैत्री नापी प्रणाली अनुसार भविष्यमा आइपर्ने सम्भावित समस्याहरूलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ अगाडि बढेको छ। यसले स्थानीय बासिन्दाहरूले पारदर्शी र व्यवस्थित जग्गा व्यवस्थापन प्रणालीमा लाभ लिन सक्ने विश्वास गरिएको छ।
आज हामी गोदावरी नगरपालिकाको चाहिँ 10, 11 र 12 वडाको चाहिँ जग्गाहरूको नक्सा चाहिँ अद्यावधिक गर्ने क्रममा हामी यहाँ छौँ। यद्यपि यो वडावासी साथीहरूको चाहिँ यो डिमान्ड चाहिँ थिएन, तथापि पर्सनल रूपमा हामी पब्लिकलाई धेरै कुरा नगर्न सकौँला, तर हामीलाई जननिर्वाचितको रूपमा उहाँले हामीलाई अगाडि बढाइसके पश्चात उहाँहरूलाई भोलि आइपर्ने कुराहरूको बारेमा, उहाँहरूलाई आइपर्ने समस्याहरूको बारेमा जुन हामीले चाहिँ नलेज लिएका हुन्छौँ त्यसको बारेमा हामीले गरिदिनु ठिक हुन्छ भनेर नगरपालिकाले अहिले यो कदम चालेको छ। र यो झन्डै आजभन्दा 2026 सालतिर नापी भएको जमिन हो। जति बेला अहिले यसलाई अद्यावधिक गर्न आवश्यक छ, किनभने त्यति बेलाको नक्साको आधारमा अहिले जटिलता धेरै छ। जसो अहिले हामी यो पिच बाटोमा छौँ, यो बाटो चाहिँ ब्याङ्किङ गर्दाखेरि यताउता गर्दाखेरि पब्लिकलाई चाहिँ त बाटो छ कि छैन भन्दाखेरि यो चाहिँ चलन चल्तीको बाटोमा छ, अर्थात् यो अवस्थामा छ भनेर चाहिँ हाम्रो नक्साले चाहिँ देखाउँदैन। साबिक मालाखेती गाविसकै भनेर अहिले पनि यो पहिले मालाखेती र गोदावरी एउटै गाविस पनि थिए र चाहिँ पछि मालाखेतीबाट गोदावरी अलग भइसकेपछि अहिले पनि मालाखेती साबिक मालाखेती गाविसको फलानु वडा चाहिँ भनेर नक्सा हेऱ्यो भनेपछि मात्र थाहा हुने अवस्था भएको कारणले यसमा पब्लिकलाई धेरै ठुलो कठिनाइ छ। यसको वास्तवमै यसको चाहिँ ग्राउन्ड रियालिटी के हो भन्नका लागि चाहिँ त यो अद्यावधिक गर्न आवश्यक छ। यो पब्लिकको कस्टमा भोलि गएर पब्लिकलाई सुख र सुविधा हुने कुरा चाहिँ त हो। तसर्थ पनि यो तीनवटा वडा हाम्रो नगरपालिकाभित्र बाँकी भएको कारणले यसपालि हामीले यो कामको सिलसिलालाई अगाडि बढायौँ। धन्यवाद।
म जनकराज भट्ट, नापी कार्यालय कैलाली प्रमुख नापी अधिकृत। अब यो मालाखेती गाविसमा 2021 सालतिर नाप नक्सा भएको हो। अब त्यो बेलाको नाप नक्सा अनुसार अब अहिले फिल्डमा धेरै परिवर्तन भइसक्यो, विभिन्न संरचनाहरू बनिसके, विभिन्न भौतिक पूर्वाधारहरू बनिएका छन्। यसले गर्दाखेरि अब 21 सालको नक्सा जुन चाहिँ कर उठाउने प्रयोजनको लागि नक्सा तयार गरिएको थियो, त्यो नक्साले चाहिँ अब अहिले जग्गाको भ्यालुएसन पनि बढ्दै गयो, त्यति शुद्धता त्यसले दिन नसक्ने हुनाले यो नापी विभागको यो पुनः नापी गर्ने कार्यक्रम अन्तर्गत हामीले चाहिँ यो गोदावरी नगरपालिकासँग पनि समन्वय गरेर उहाँहरूबाट पनि हामीलाई सहयोग भएर हामी यो पुनः नापीको काम सुरु गरिरहेका छौँ। यसमा चाहिँ अहिले चाहिँ हामी यो पहिलाको मालाखेती गाविसको धेरै एरिया चाहिँ पुनः नापी भइसकेको छ भने यो मालाखेती प्लटको साबिकको मालाखेती प्लट नम्बर 1 2 3 4 5 6 यो प्लटहरूको चाहिँ पुनः नापी हुन बाँकी छ र यो आर्थिक वर्षमा चाहिँ हामी 100 हेक्टर नाप नक्सा गर्ने हिसाबले चाहिँ हामी यो नाप नक्साको काम अगाडि बढाइरहेका छौँ।
नमस्कार, म इन्द्रबहादुर देउबा, टोली प्रमुख। यो अहिले हामीले चाहिँ गोदावरी 10, 11 र 12 अहिलेको वडा नम्बरमा पर्ने साबिकको मालाखेती प्लट 5, 6 र 13 को चाहिँ पुनः नापनक्सा गर्दैछौँ। यसमा हामीले नापनक्सा गर्ने भनेको विशुद्ध नम्बरी जग्गा हो।
यो चाहिँ हाम्रो करिब 2-2.5 महिना अथवा 3 महिना जति नै चल्न सक्छ। अब यो पुनः नापीको मेन फाइदा भनेको अब नयाँ जो अपडेट भएका डिटेलहरू छन्, नयाँ बाटाघाटाहरू, नयाँ घरहरू, नयाँ संरचनाहरूलाई पनि हाम्रो किता नापीको नक्सामा समावेश गर्छौँ र यही नक्साका आधारमा भविष्यमा गएर हामीले हालसाबी प्रक्रियामा गई पुनः दर्ता कार्यक्रम हाम्रो सुरु हुन्छ र आज हाम्रो चाहिँ नाप नक्सा कार्य चाहिँ आजबाट सुरु भएको छ। यो हाम्रो पुनः नाप नक्साको मुख्य उद्देश्य भनेको हाम्रो जो पहिला पुरानो 20-30 सालतिर कति सालतिर भएको होला यतातिरको नापी, त्यति बेलाको पुरानो प्रविधि थियो, त्यसमा अलि त्रुटिपूर्ण तरिकाले नाप नक्सा भएको थियो, जसका कारण गर्दाखेरि हाल नाप नक्सा त्यो नक्सालाई आधार मानेर नाप नक्सा गर्दाखेरि मान्छेहरूको क्षेत्रफल नपुग्ने, मोहडाहरू फरक पर्ने जस्तो समस्याहरू विभिन्न आइरहेको हुन्छ। त्यो समस्या पनि अब यो पुनः नापीबाट समाधान हुन्छ। मान्छेहरूको एक्ज्याक्ट चाहिँ डाइमेन्सन आउँछ जग्गाको, होइन? त्यसले गर्दाखेरि केही जग्गा विवादहरू पनि समाधान हुने सम्भावना हुन्छ। मेजर फाइदा भनेको त्यो नै हो। अनि हाम्रो सरकारको हिसाबले भन्ने हो भने अब नयाँ डाटाबेस भन्दाखेरि यो डाटाबेस चाहिँ एउटा ग्रिड सिस्टममा डाटाबेस भन्छ, जुन डाटाबेसलाई पछि हामीले चाहिँ अन्य माध्यमहरू जस्तै गुगल अर्थहरूमा पनि ओभरले गरेर पनि हामीले भोग चलनहरू, जग्गाको लोकेसनहरू पत्ता लगाउन सकिने अवस्था हुन्छ, जुन अहिलेको पुरानो नक्सामा चाहिँ त्यो अवस्था छैन।
पालिका वार्ड नम्बर 11, 12, 10 मा अहिले सर्वे नापी भइरहेछ। जुन नापी टोली चाहिँ अहिले आजदेखि मेयर साहबले चाहिँ उद्घाटन सुरुवात गर्नुभयो। जुन अहिले नापिने भनेको फ्रेस नम्बरी 5 नम्बर के अरे 5 नम्बर प्लट, 6 नम्बर प्लट र 13 नम्बर मात्र प्लट नापिने हो। जुन फेरि नम्बरी मात्र नापिने सर्वे नापी भन्छ नि यसलाई। अहिले चाहिँ यति नै हो नापिने यो। हामी अहिलेसम्म चाहिँ यो सर्वे नापी नभए यो 52-54 सालदेखि हामीले 23 सालको हाम्रो लालपूर्जा हो। मालाखेतीसम्म चाहिँ त्यति मालाखेती गाविस त्यति बेला गरियो, तर गोदावरी गाविस छुटेको कारणले गर्दा यो सर्वे नापीले गर्दा जो अहिले हामी दुःख पाइरहेको छौँ, बाटो देखिन्न, अर्को चिज देखिन्न। जुन यो सर्वे नापी भयो भने अहिले हामीले बाटाहरू खोलेका छन्, ती बाटाहरू चाहिँ प्रष्ट रूपमा बाटो देखिने, हरेक कुराहरू कुला नाला जे जे छन् प्रष्ट रूपमा देखिने भएकाले यो सर्वे नापी आवश्यक थियो। यो सर्वे नापीले गर्दा हामीले धेरै कुराहरूमा चाहिँ राम्रो हुन्छ यो अहिले।
भीमबहादुर खड्का, गोदावरी नगरपालिका 12 को वडा अध्यक्ष। अहिले साबिकको यो गोदावरी नगरपालिकाको गोदावरी गाविस भनौँ, त्यति बेलाको वडा नम्बर 6, वडा नम्बर 4, वडा नम्बर 3, 2, यो 5, 7, यो सबै साबिकको यो मालाखेती गाविस भएका बेला यो नाप नक्सा भएको जग्गा हो। र अहिले पनि हामी नापी शाखामा मालपोत कार्यालयमा जाँदाखेरि साबिकको मालाखेतीका प्लटहरू, मालाखेतीका नक्साहरू खोज्नुपर्ने, त्यसले एकदम झन्झटिलो थियो। र अहिले यो सर्वे नापी, सरपट नापी ले यसलाई चाहिने सबै सुधार हुनेछ र नक्सालाई पनि नक्साङ्कन गरेर अहिले अब कम्प्युटराइज गर्ने भन्ने यसको उद्देश्य छ। यसले गर्दाखेरि हामी किसानहरू जो जग्गा धनीहरू छन् उहाँहरूलाई धेरै सहज हुने हामीले अपेक्षा लिएका छौँ। र साथसाथै जस्तो जग्गाहरू पनि क्लियर थिएन, नक्साङ्कन क्लियर थिएन, कतिपय जग्गाहरू चलनभोग एकातिर, जग्गाको नाप नक्सा अर्कोतिर भएको कारणले पनि त्यसमा पनि अब धेरै जस्तो कृषकहरू कोही मारमा थिए भने त्यो जग्गाहरू पनि अहिले अब यो नापीले क्लियर गर्ने भयो। र अर्को जस्तो यो उसमा नाम भएको पुरानो चाहिने दर्ता भएको तर लाल पूर्जा लिन बाँकी भएको त्यस्तो जग्गालाई पनि पुनः यसले नापेर अहिले लाल पूर्जा दिने भएको कारणले किसानहरूलाई जुन जग्गा धनीहरू छन् त्यसलाई धेरै सहज भएको छ। यसको लागि हामी नापी शाखा र गोदावरी नगर प्रमुखको जुन पहलमा यो काम भयो यसको लागि दुवैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
मेरो नाम गङ्गाराम विक, घर चाहिँ यही गोदावरी नगरपालिका वार्ड नम्बर 10 सीतापुर टोल। र पहिलेको समस्या भने अब के छ भनेपछि नयाँ बाटाहरू धेरै खोलेका छन्। बाटा खोलेर पनि अब जस्तै अब ब्याङ्कमा लोन गर्दा पनि बाटो प्रमाणित गर्नुपर्ने यावत कुराहरू छन् र त्यसका लागि अब प्रमाणित अब वडाले पहिला त वडाले गरे पनि मान्थ्यो, अहिले वडाले गरे पनि मान्दैन, नापीले गरिदिनुपर्छ। उहाँहरूलाई पनि हामी गर्न सक्दैन, किन भनेपछि हामीलाई अथोरिटी छैन त्यो भन्ने समस्या थियो। भनेपछि अब अहिले यो नापीले गर्दा एउटा कट्टा र बिगामा जो जग्गा थियो त्यसलाई अब वर्गमिटरमा त्यसमा लैजान सकिने भयो र त्यही आधारले सजिलो पनि होला भन्ने जस्तो लागिरहेछ।
गोदावरीको 2054 सालको गाउँ विकास अध्यक्ष पनि हुँ र यो सर्वे नापी को रूपमा हामीले बुझेका छौँ।
र मानिसहरूले 2026 सालमा यो लालपूर्जा प्राप्त गरे नापी भएको हो। 28 सालमा पूर्जा पाए हुन्। त्यसपछिका दिनहरूमा आफ्नै तरिकाले यो सिमाना कसैले चाहिँ नापी ल्याएर छुट्याएका छन्, कसैका आफ्नै पुरानै सिमाना लेखाइराखेका छन्। तर यहाँको अधिकांश जग्गाधनीहरू इन्डियामा हुनुहुन्छ र उहाँलाई पनि अब यो तत्कालै आएर आफ्नो जग्गा देखाउन सक्ने वातावरण छैन। त्यसो भएको हुनाले मैले जनताको तर्फबाट बोल्दा साबिक यो नापी हामी नक्सा घर नजिक भएका मान्छेले उनको जग्गा यो देखाइदेलान्, तर सोझो टेढोमेढो पनि हुनसक्छ। त्यसो भएको हुनाले साबिक चाहिँ नक्सा छ पुरानो, त्यही नक्साकै आधारलाई कायम गरेर यसलाई नापिदिएपछि ती इन्डियामा बसेका मान्छेहरूलाई, अरू घरमा नभएका मानिसहरूलाई पनि सहज हुने खालको वातावरण छ। यो अति चाहिँ आवश्यक थियो र यो समय सापेक्षमा यो नापी आएको छ र यहाँको जनताको लागि यो खुसीको कुरा पनि हो, किनभने आफ्नो सान किल्ला यताउति छन्, त्यो बिचमा अंशबन्डा भएका छन्, बिचमा धेरै मान्छेले जग्गा बेचेका छन्। अब त्यो जग्गा बेचेकामा सबै नक्सामा काटिसकेको अवस्था छ, अंशबन्डा पनि नक्सामा काटिसकेको अवस्था छ। त्यसलाई त्यही साबिक नक्सा अनुसारले अगाडि बढिदिँदा यो नापी शाखाले ठिक हुन्छ।